डेन्ट पेन्ट, ग्राफिक डिजाइनिङ केही गर्नु पर्यो एक्स्ट्रा भने हामीलाई सम्झिँदा हो।
बिर्तामोडको मुक्ति चोकको चाहिँ अवस्था यस्तो छ अहिले, सब भत्काइसकेको छ। यतातिर अलैँची सुपारी एकदमै प्रशस्त मात्रामा पाइन्छ। अब यहाँबाट चाहिँ बाटो अफरोड निन्दा सिरानबाट चाहिँ यस्तो छ बाटो। ल यो देख्दै गरेको माथि माथि यो सबै बोटहरू सुन्तलाकै बोटहरू। Welcome guys, welcome to my YouTube channel. अनि स्वागत छ अर्को भ्लगमा। आजको भ्लगमा चाहिँ म यहाँ बिर्तामोडबाट सलकपुरसम्म जाँदैछु, माथि इलाम। सो काकाभिटा बाहुनडाङ्गी हुँदै माथि सलकपुर गइन्छ। सो बाटो अलिकति अफरोडै छ। अनि साथीको बिहेमा जाँदैछु, हाम्रो सुबलको। पहिला पहिलाको भ्लग हेर्नुभएको छ भने सुबल हाम्रो त्यही साथीकै होमस्टेतिर पनि बसिन्थ्यो, त्यही भएर उसले अब अस्तिदेखि बोलाइरहेको थियो, त्यही भएर चाहिँ जाँदैछौँ। यहाँबाट चाहिँ अहिलेलाई चाहिँ म मात्रै हिँड्दैछु सिङ्गल। अनि गोपाल प्रितम साथीहरू चाहिँ अब भरे भरेतिर काम सकेर आउँछु भन्दैछ, भन्नु त अब आइपुग्छ कि आइपुग्दैन। हामी चाहिँ लाग्यौँ, सोलो राइड हुनेवाला छ आज पनि। हिजो अस्तिको दिन क्याम्पिङ गरेर आएको, अहिलेसम्म निन्द्रा मजाले पुगेको छैन, त्यो पनि अब साथीको बिहे हो, जानु त पर्छ। अनि जुत्तातिर चाहिँ प्रोटेक्सन अघि नै लगाइसकेको छु। अब निस्किनुपर्छ यहाँबाट, 3 3:30 भइसकेको छ टाइम चाहिँ। अनि अहिले चाहिँ छु म हाम्रो साथीको यहाँ वर्कसपमा। भरे आउने होइन?
खोइ भरे भरे के अहिले नै जानु पर्यो भनेको नि नारा त।
अनि
यहाँ मुनि अड्क्यो क्या, यहाँ हेर नि यो गाडी, यो BMW ready गरेर कस्टमरलाई डेलिभरी नहानिँदैछ, म भ्याउँदै भ्याउँदैन।
अब यस्तो छ साथीहरू चाहिँ यतिको चाहिँ हुनु पऱ्यो है, कस्टमरको काम त सक्नु पऱ्यो नि त। आज डेट लिएको थियो होला, अब दिनै पऱ्यो नि दिनु त। सो यिनीहरू चाहिँ अब यो काम सकेर आउँछ अरे, गोपाल प्रितम। म चाहिँ लाग्दै गर्नु पऱ्यो ल साथी। साथी हाम्रो यो वर्कसपमा चाहिँ के के हुन्छ हौ खास कामहरू भनिदेऊ त यहाँ यसो।
स्पेसल्ली हाई इन्ड बाइकहरूको servicing, detailing, dent paint, graphic designing केही गर्नु पर्यो एक्स्ट्रा भने हामीलाई सम्झिँदा हो।
साथीको मैले यहाँ नम्बर पनि हालिदिएको छु है स्क्रिनमा, कन्ट्याक्ट गरेर एकचोटि हेर्नु होला, काम एकदम दामी छ। यो रङ तिमीले गरेको होइन? यसरी रङहरू गर्छ साथीले सबै, जस नो कम्प्लेन अहिलेसम्म चाहिँ। कति साथीहरूलाई भनिदिएको छु मैले यहाँ, जस कसैले कम्प्लेन गरेको छैन अहिलेसम्म चाहिँ, आजसम्म चाहिँ। अनि वर्कसप चाहिँ यो ठ्याक्कै मेचीको यातायात छेउमा छ, कन्ट्याक्ट गर्नुभयो भने उसले भनिदिइहाल्छ लोकेसनहरू सबै। म चाहिँ बिर्तामोडबाट निस्केँ, साथीहरू कामसाम सकेर आउने रे, म चाहिँ बढ्दै गर्छु यार। बेलुका बेलुका मात्रै हिँड्ने भन्छ केटाहरू, अनि बिहेमा अब बेलुका त कसरी जानु हौ, टाइममै म एकजना भए पनि टाइममा गएर यसो अलिअलि सघाउँदै गर्नु पऱ्यो। सघाउनु त उयो होला अब थाकेर, जे होस् टाइममै हिँडेको म चाहिँ। सो अहिले चाहिँ म आइपुगिसकेँ मुक्ति चोक। अनि मुक्ति चोकको हाम्रो बिर्तामोडको मुक्ति चोकको चाहिँ अवस्था यस्तो छ अहिले, सब भत्काइसकेको छ। अस्ति भर्खरै यो एसियन हाइवेले गर्दा चाहिँ यो सबै भत्काइसकेको छ। अब भद्रपुर रोड अनि संसद रोडतिर पनि रोडहरू बढाउने कुरा चलिरहेछ। सो डिस्टेन्सको कुरा गर्दा आजको सलकपुर ट्रिप मेरो लाग्छ होला 50 किलोमिटर जति छ होला लगभग हाराहारी। यहाँबाट अब त्यो काकाभिटा, अब दुईवटा बाटो जान्छ, काकाभिटातिरबाट जाँदा पनि हुन्छ, यता इटाभट्टातिरबाट छिर्दा पनि हुन्छ। इटाभट्टाबाटै छिर्नु पर्ला आज, अलिकति माथि माथि पुगेपछि चाहिँ अफरोडै छ पुरै। सो बाटो पनि हेर्नु होला, अनि ठाउँ पनि कस्तो के देखिन्छ हेर्दै गर्नु होला अन्तिमसम्म। तर हिजो अस्तिको जस्तै अब त्यो क्याम्पिङमा भएको जस्तै वेदरले साथ दिएन भने चाहिँ बिजोकै हुन्छ यार, जुनै ट्रिपमा पनि त्यस्तै भइरहेछ आजकल। सो हाइवेको अब कन्डिसनहरू चाहिँ अलिकति तनावै छ, धेरै ठाउँ बनाइसकेको छ पिच त, तर प्रायः ठाउँ चाहिँ बिग्रेकै छ, अझै पनि बनाउँदैछ। सो एकैचोटि अब इटाभट्टातिर गएर भेट्नु पर्ला। सो इटाभट्टा चाहिँ म आइसकेको छु। इटाभट्टाबाट जाउँ कि उता काकाभिटातिरबाटै जाउँ यार, कन्फ्युज हल्का भयो यार, के गर्नु। काकाभिटातिरबाट पनि राम्रै बनाएको छ भन्ने चाहिँ बाटो त। आज इटाभट्टातिरबाट जाउँ, भोलि फर्किँदाखेरि काकाभिटातिरबाट आउनुपर्छ जस्तो लाग्यो मलाई।
त्यही गरौँ। सो इँटाभट्टातिरबाट चाहिँ म माथि चढिसकेँ। अब अलिकति माथि माथि गएपछि चाहिँ अफरोड छ। यो बाटोबाट चाहिँ सिधै त्यो गाडा गल्ली भन्ने ठाउँ निस्किन्छ जस्तो लाग्छ मलाई चाहिँ। अब हेर्दै जाउँ, बिर्सी पनि सकेँ मैले, धेरै अगाडि आएको। यहाँबाट चाहिँ म्याप लगाइदिएको यार, कन्फ्युजन हुन्छ भनेर। अब यही होला बाटो त। 23 किलोमिटर जति देखाइरहेछ। 23 किलोमिटर कति एक घन्टामा त पुगिन्छ होला, एक घन्टाभन्दा कम्ती नै लाग्छ होला एक्लै भएर। साथीभाइहरू भएको भए चाहिँ अलिक टाइम लाग्थ्यो होला कि। अब ड्रोनहरू पनि बोकेको छु, अब माथितिर गएर यसो उडाउनुपर्छ भरे भरेतिर। त्यहाँ एउटा गुर्दुम डाँडा, गुर्दुङ कि गुर्दुम डाँडा दामी छ त्यहाँ, पहिला हामीले क्याम्पिङ पनि गरेको थियौँ त्यहाँ। सो यो चाहिँ हाम्रो भ्रिकुटी चोक रहेछ। दाइ, हाम्रो सलकपुर जाँदाखेरि कुन बाटो जाँदा ठिक हुन्छ? यहाँबाट सिधै त्यो गाडा गल्ली निस्किने हो, अफरोड होला है यहाँबाट त। यो बाटो चाहिँ बाउन्डाङ्गी, ए यताबाट चाहिँ बाउन्डाङ्गी नपुगिकन। सो म्यापले चाहिँ बाउन्डाङ्गीको बाटो देखाएको रहेछ। म चाहिँ अब यो सिधै अफरोडै जाने भएँ गाडा गल्लीसम्म। अब सायद यतातिरबाट चाहिँ खतरै अफरोड सुरु हुन्छ जस्तो लाग्यो मलाई। ए म्यापले पनि लोकेसन त देखायो, 13 किलोमिटर मात्रै देखायो त यार, घट्यो त पुरै। अहिले कहाँबाट अफरोड सुरु हुन्छ म अहिले देखाउने छु। पहिला एकचोटि चाहिँ यही बाटो गएको जस्तो लाग्छ हामी, अब निकै अगाडि हो त्यो चाहिँ। लास्ट टाइम जाँदा चाहिँ उतै काकाभिडा बाउन्डाङ्गी हुँदै नै गएको हो। कन्यामतिरबाट पनि छ रुट जाने, अब अभियसली त्यो एकदमै लामो हुन्छ। भोलि भयो भने चाहिँ त्यो बाटो फर्किनु पर्ला। फेरि यता यार काकाभिटामा काम छ, आजै सक्नु पर्थ्यो यार। सो अहिलेसम्म चाहिँ बाटो पिचै पिच छ, कहीँ पनि केही बिग्रेको छैन रहेछ बाटो। बाउन्डाङ्गीतिरबाट पनि निकै अगाडिदेखि बनाउन थालेको बाटो त अहिले त राम्रै भइसक्यो होला हौ। त्यता पनि मौसमले चाहिँ खेल नखेलोस्, पानी मजाले पर्न थाल्यो भने चाहिँ बिजोकै हुन्छ। फेरि एक्लै पनि छु, केटाहरू त अब खोइ 6 बजीतिर हिँड्छ जस्तो छ। हामी चाहिँ मजाले पुगिहाल्यौँ, केटाहरूलाई चाहिँ भेट्छ कि पानीले। सो त्यो भ्रिकुटीबाट अलिकति माथि आएपछि यो बुद्ध चोक भन्ने रहेछ, बुद्ध मोड, बौद्ध मोड लेखिरहेछ। अब यहाँबाट चाहिँ यताबाट अस्ति हामी आशिष भाइको गाउँतिर गएको जिरमलेतिर, त्यही भएर चाहिँ अब सलकपुर चाहिँ यतै माथि नै होला, किनभने यो त अब बाउन्डाङ्गी जाने बाटो होला अभियसली। त्यो पनि सोधौँ एकचोटि। दाइ यहाँबाट सलकपुर जान्छ है यो बाटो, यो सिधै। सो यहाँबाट 9-10 किलोमिटर मात्रै देखाइरहेछ है यही बाटो अरे यहाँ स्थानीयहरू अनुसार। सो लाग्यो छिटै पुगिने रहेछ यार, लगभग 1 घन्टामा त पुग्छु कि क्या हो म त हौ। 3:30तिर सुरु गरेको जस्तो लाग्छ। हेरौँ बाटो कतिको अप्ठ्यारो छ पहिलाको भन्दा। वाह कस्तो दामी देखेको यो बाटो यार, मजाको। यता चाहिँ पुरै कालो भइरहेछ यार मौसम, यतातिर पनि कालो कालै छ। हामी हिँडेको बाटो मात्रै अलिअलि उज्यालो देखिरहेछ यार, पानी चाहिँ नपरोस् त्यही हो। यहाँबाट कता हो फेरि लेफ्ट देखाइरहेछ यार, यहाँबाट चाहिँ लेफ्टतिर लागेँ, पछि फलो गर्दैछु। यताबाट पनि देखाइरहेको रहेछ बाटो चाहिँ म्यापमा, तर यताबाट अभियसली राम्रो होला बाटो, त्यही भएर त म्यापले सुरुमा यता देखायो त। जाउँ, निकै माथिसम्म पिच भइसकेको रहेछ यार। एकचोटि आउँदाखेरि लगभग यही बौद्ध मोड कि के त्यो ठाउँसम्म पिच थियो, माथि माथि पनि बनाइरहेको रहेछ, विकास चाहिँ हुँदै रहेछ मेची नगरतिर पनि। अब यहाँबाट चाहिँ अलिकति उकालो उकालो सुरु भयो बाटो चाहिँ। अब साथीलाई त्यहाँ केही ए मिनी माउन्टेन जाने बाटो चाहिँ यताबाट रहेछ। साथीलाई अब केही ल्याइदिनुपर्छ कि बजारतिरबाट, अब गाउँमा सबै सामानहरू पाइँदैन नि त, त्यही भएर फोन गरेको थिएँ, फेरि फोन पनि लाग्दैन, साथी बिजी पनि होला अब बेहुला, त्यही भएर पनि सरासर गइयो। सो फेरि अगाडि आएपछि चाहिँ बाटो के हो यार, मलाई त कन्फ्युज बनाइसक्यो त आज। यहाँ लेखिरहेछ निन्दा सिरान त, निन्दा सिरान भन्ने ठाउँ चाहिँ जे होस् त्यो सलकपुरकै रुटमा हो भनेर चाहिँ मलाई याद छ, त्यही भएर चाहिँ अब यही पछ्याउँदै जाँदैछु। 7 किलोमिटर देखाइरहेछ जम्मा यार, यो अर्कै ठाउँको लोकेसन देखाए जस्तो छ है म्यापले चाहिँ। यतातिरको चाहिँ ठाउँहरू पनि बबाल, यतातिर अलैँची सुपारीहरू चाहिँ एकदमै प्रशस्त मात्रामा पाइन्छ। यहाँ देख्नुहुँदैछ होला है सुपारी, अलैँची, सुपारी, सुपारी होला धेरै पाउने त यार। माथि माथि त कालै छ यार, पानी पर्छ जस्तो छ आज। अब यो बाटो चाहिँ म्याप अनुसार बाहुनडाङ्गी रोड। हामी काकाभिट्टाबाट माथि चढेको भए चाहिँ ठ्याक्कै यही बाटो भेटिने रहेछ क्या। ए निन्दा सिरानसम्म बाटो गइसकेको रहेछ हौ। यो बाटो त सबै बिग्रेको थियो हौ पहिला यार, अहिले चाहिँ याद आयो मजाले। बाफ्रे यार, यहाँसम्म बाटो आएको रहेछ हौ। यो ठाउँ चाहिँ अब बल्ल याद आयो मलाई। यहाँबाट कहाँबाट एउटा सर्टकट पनि छ माथि सलकपुर निस्किने, तर आज चाहिँ म यही बाटो जान्छु। लास्ट टाइम आउँदा चाहिँ म त्यो सर्टकट युज, सर्टकट त होइन, जे होस् अलिकति सजिलो बाटो युज गरेर गएको थिएँ। अनि हाम्रो यो खरसाङ पदमार्गको हाइक पनि स्टार्टिङ पोइन्ट यहीँबाट जस्तो छ। अब यहाँबाट चाहिँ बाटो अफरोड, निन्दा सिरानबाट चाहिँ यस्तो छ बाटो। ल अफरोड सुरु भयो। यहाँबाट त्यही 4 किलोमिटर जति देखाएको छ म्याप अनुसार। अब 4 किलोमिटर त अब एकैछिनमा पुगिहालिन्छ नि, 15-20 मिनट। सो अफरोड चाहिँ अब यसो हेर्दै गर्नु होला, अलिकति मजाले खिचिदिनु पऱ्यो, कति के छ, कति लामो छ, कस्तो अवस्था छ, कुन लेभलको बाटो छ, कुन लेभलको अफरोड छ, हेर्दै गर्नु होला। ढुङ्गाहरू बिछाएको छ। अब सिङ्गल त्यही माथि यो एक्सपल्स छ, मजाले नै पुगिन्छ, मलाई थाहा छ। पहिला पहिला अब डबल पनि आएकै हो। ए यतातिर त छापेको रहेछ त फेरि अलिअलि हल्का चाहिँ कुनै कुनै ठाउँमा बाटो चाहिँ अलिकति अप्ठ्यारो रहेछ यता चाहिँ। पानी पनि परेको कारणले गर्दा चाहिँ यतिको भएको रहेछ अहिले। ठिकै हो यतिको त यार। त्यही भएर पनि म राति नआएको क्या, जत्तोमा तनाव मात्रै हुन्छ। आधी घन्टा लाग्ने बाटो 2 घन्टा लाग्दिन्छ क्या राति हिँड्यो भने। ए ठाउँ ठाउँमा त अलिअलि यो छापिसकेको रहेछ यार। इन फ्युचर अब धेरै छिटो बन्छ जस्तो छ बाटो यार यता त। What a progress. निन्दा सिरानसम्म बाटो आइसकेको रहेछ मजाको, त्यो पनि पिच। यतातिर चाहिँ ढुङ्गाहरू छापेको छ, यस्तोमा पनि त्यस्तो गाह्रो हुँदैन एक्सपल्सहरूलाई। ग्राउन्ड क्लियरेन्स राम्रो छ, त्यही भएर सजिलै हुन्छ हौ यस्तो अफरोडहरू चाहिँ। ग्राउन्ड क्लियरेन्सहरू राम्रो भएको बाइक लिएर आउनु भयो भने चाहिँ इजी जान्छ यस्तो बाटो। यो सलकपुरको रुट चाहिँ मलाई किन पनि मनपर्छ भने यहाँ पानीले त्यति साह्रो असर गर्दैन क्या, त्यस्तो हिलो क्याच क्याच हुँदैन नि त यता, प्रायः सबै ढुङ्गा छापेको छ। पहिलाको भन्दा अझै मजाले छापेको रहेछ ढुङ्गा यार। यतातिर त पहिला पुरा ढुङ्गा सुङ्गा यसो बगिरहेको हुन्थ्यो, निस्किरहेको हुन्थ्यो बाहिर बाहिर, यता मजाले छापेछ। यो बाटोको सबभन्दा खतरा टर्निङ चाहिँ यही हो पहिला, अहिले त अब यो ढुङ्गा मजाले हालिसकेको रहेछ, सजिलो बनाइसकेको रहेछ निकै पहिलाभन्दा। कति 40-45 किलोमिटर सरासर पिच्चै पिच दामी बाटो आइयो। हेर्नु न 3-4 किलोमिटरले दुःख दिन्छ हेर्नु त। पिचै पिच आएको 45 किलोमिटर चाहिँ आधी बाटो जस्तो लागिरहेछ कि। अनि सलकपुर चाहिँ हाम्रो सुन्तलाको लागि पनि एकदमै फेमस हो, कतिजनालाई त थाहा पनि होला। यो देख्दै गरेको माथि माथि यो सबै बोटहरू सुन्तलाकै बोट हो। यो घरमा चाहिँ आएर हामीले तल बारीतिर सुन्तला टिप्दै खाएको थियौँ, यिनीहरू सब सुन्तलाकै। यहाँबाट चाहिँ बबाल देखिन्छ है भ्यू खुलेको बेला चाहिँ, यहाँबाट अति बबाल देखिन्छ क्या, मेची खोलादेखि लिएर एभ्रिथिङ। ऊ त्यो ठुलो देख्दै गरेको मेची। अनि अहिले त पिचहरू प्रायः बनाइसकेर पिचले कस्तो दामी देखिँदो रहेछ यार। भरेतिर ड्रोन सटहरू हान्नुपर्छ। आइपुगेछ मैले भनेको ठाउँ ठ्याक्कै। अब यहाँबाट यो बाटो चाहिँ हाम्रो झन्डी डाँडा छुट्टिन्छ, त्यो खरसाङ पदमार्ग लेखिरहेको थियो नि तल, त्यसको टुप्पोमा पुग्छ यो बाटोले चाहिँ। हामी चाहिँ यता सलकपुरतिर, म चाहिँ खालि एक्लै हुँदा पनि हामी भन्ने बानी भइसकेको छ यार पुरै। यता पनि राम्रै बनाइसकेको छ यार बाटो त, यस्तो केही थिएन पहिला आउँदा चाहिँ, बबालै बनाइसकेको छ यता पनि। अब यहाँ अलिकति माथि अब यतातिरबाट चाहिँ हाम्रो त्यो गुर्दुङ डाँडा, गुर्दुङ कि गुर्दुङ भन्छ हौ यार, गुर्दुङ डाँडा जे होस् जान मिल्छ। ऊ त्यहाँ अगाडिबाट यही डाँडा हो क्या, यो माथिको हो ठ्याक्कै यो रेलिङ देख्दै गरेको यो बाटो चाहिँ हामीहरू माथि जान्छ गुर्दुङ डाँडा। यो माथि डाँडाको नाम त के पो हो? गुर्दुङ है, गुर्दुङ, गुर्दुङ डाँडा। मौसम पनि चिल रहेछ यार, कस्तो दामी मौसम यार। अहिले त धेरै राम्रो बनाइसकेको छ बाटो। यो बाटोहरू सबै बिग्रेको थियो क्या पहिला, यो बाटो पनि स्ट्रगल हुन्थ्यो, अहिले त निकै राम्रो बनाइसकेको छ नि यो। यहाँसम्म चाहिँ पिच आयो भने नि साथीहरूको होमस्टे चाहिँ नि कस्तो मलाई यस्तो चल्छ। ल यही हो हाम्रो बिहे घर चाहिँ। एक्लै भयो हुनु चाहिँ यार, तनाव छ। ओ पुरै रमाइलो भइरहेछ त नि यार। अब केटाहरू पो कति बेला आउने हो, जिरेले फोन गर्दैछ यार फेरि। जाँदै गरौँ अब, बस्दै गरौँ। छिटो आइयो यार भनेको सोचेको भन्दा चाहिँ धेरै नै छिटो आइयो आउनु चाहिँ। 4:25, 1 घन्टामा आइपुग्यो यार। ल है, म चाहिँ बिहे घर आइसकेको छु। माहौल यस्तो छ गाउँतिरको बिहे भोज। अब साथीहरू कहिले आइपुग्छ यार, एक्लै भयो यस्तै छ। सो बिहेमा चाहिँ आइपुगेँ, माहौल एकदमै एनर्जेटिक छ। गाउँतिरको बिहे अब बबालै हुन्छ है। लुगासुगा पनि फेरिसकेँ, पुरा फोहोर भइरहेछ लुगा। अब बेहुलालाई अहिले भेटाउँछु, एकछिन चाहिँ भेटेँ मैले पनि, त्यहाँ चाहिँ भेटै भएको छैन। यस्तो छ माहौल चाहिँ। बेहुला बेहुली बस्ने ठाउँ चाहिँ त्यहाँ हो, अब छैन अहिले, तलतिर कहाँ गएको छ अरे। पुरै डान्स चलिरहेछ यहाँ, डान्स चाहिँ यस्तो छ है। खाने ठाउँ तल, साथीले माथि खोज्दै होला, साथी चाहिँ तल आएर मजाले अब भोज दामी खाने।
Hello hello,
This is our बेहुला।
नमस्ते।
के छ खोइ यो भाउजू, भाउजू खै भेटौँ न।
एकदम ठिक छ। ए भित्र त्यहाँतिर फोटोसुट भइरहेको छ।
हो र केही छैन। ल यता चाहिँ हाम्रो प्यारो भाउजू साथी यस्तै छ माहौल। बिहे घरमा फोटोसुट भइरहेछ पुरै। हाम्रो भोटे बेहुला यहाँ कच्छड एकजना साथी चिनेको छ, अरू त कोही चिनेको छैन यार मैले त। गोपालीहरू कति बेला हिँड्छ हिँड्छ। के हो साथी चाहिँ क्रिम यार।
तल सम्झाएको त हो है भन्दै रहेछ त्यो त खायो नि।
यस्तो छ हाम्रो बेहुलाको चर्ती कला।
अरू साथीकोमा खायो भने आफ्नो नखाएर त भएन नि।
अब बुढाबुढीले बेहुला बेहुला डान्स हनाउनेहरू त नि
हान्ने हान्ने हिजो त हानेको।
यति खाएर चाहिँ हान्नुपर्छ होइन।
रिसै घर मेरे मै रिसै घरि कटिलो छोरी कटिलो छोरो तिम्रो र मेरो मायाको डोरो झन् बलियो कसुर मै झन् बलियो कसुर।
सो लगभग 11 बजिसकेछ, बिहेहरू पनि सकियो। माथि अहिलेसम्म डान्स चाहिँ भइरहेको थियो अलिअलि, त्यो पनि अब सबै घरतिर लागिसक्यो। अनि बिहे घरमा चाहिँ सुत्ने ओर्ने अलिकति तनाव नै हुन्छ होइन, गाउँतिर झन् त्यस्तै हो। त्यही भएर चाहिँ साथीले हामीलाई यहाँ तल उसको काकाकोतिर पठाएको छ। यहीँ बसेर अहिलेसम्म दारू खाइरहेको थियो, गयो अहिले भर्खर। अनि काका पनि एकदमै रमाइलो हुँदो रहेछ हाम्रो, भोलि यसो चिनाउँछु म। अनि अब चाहिँ हाम्रो ल्यान्डिङ हुन आँट्यो। माथि बिहे घरमा चाहिँ टेन्टहरू धरी लगाइरहेको थियो, त्यति मान्छे आएको छ, टन्नै मान्छे छ। जे होस् हामीलाई चाहिँ यसो राम्रै सुत्ने ठाउँ एरेन्ज गरिदियो साथीले। केटाहरूले पनि ठुलो धोका दियो, गोपाले, प्रितम कोही आएन केटाहरू, विजय भाइ पनि आउँछु भन्दै थियो, कोही नै आएन, एक्लै जस्तो पनि भइयो। ठिकै छ, अब अघि चल्दिन आँटेको थिएँ म त घरतिर 9 बजीतिर जानु पऱ्यो भनेर सोचेको थिएँ, फेरि साथीहरूले जानु दिएन। अब बस्ने गरी नै आइसकेको थिएँ, त्यही भएर पनि बसियो आज। भोलि टक्कै यसो ड्रोन सटहरू हान्नुपर्छ। माथि गुर्दुङ डाँडातिर पनि यसो जान्छु बिहानै उठ्यो भने, त्यहाँ पनि ड्रोन सटहरू हान्छु, घुम्छु अनि खाना खाएर जानु भन्दैछ। सो बिहान हेरौँ के हुन्छ कसो हुन्छ। भोलि चाहिँ कागभेटाको बाटो हुँदै जानु पऱ्यो। सो आजको हाम्रो सलकपुर भ्लग यहीँ एन्ड हुन्छ। भोलि अब अर्को एपिसोड पनि आउँछ, अफकोर्स अलिकति एपिसोडहरू हालिराख्नु पऱ्यो होइन। सो गुड नाइट आजलाई, अनि भोलि डे टूमा भेटौँला ल।